हेलो गुड मर्निङ सम्पूर्ण साथीभाइहरूलाई। हिजो चाहिँ तपाईँहरूलाई ताङथा लिएर गएको थिएँ र आज चाहिँ तपाईँहरूलाई फेरि तोदे बजार लिएर जाँदैछु। तोदे बजार चाहिँ किन भन्दा आज सन्डे, कतिवटा सौदा पनि छ, प्लस भोलि चाहिँ मेरो एसआइआरको हियरिङ जानुपर्ने है झोलङ। सधैँ चाहिँ गोरुबथान जानु पर्दै थियो अस्तिसम्म चाहिँ, र अहिले चाहिँ हामीलाई सारेर झोलङमा रहेछ है। अन्त चाहिँ झोलङ जानुपर्ने, त त्यसको लागि चाहिँ जति पनि डकुमेन्ट्सहरू छ, ओरिजिनल डकुमेन्ट्सहरू सबै जेरक्स गर्नु भन्दैछ। झोलङमा चाहिँ यस्तो भिड हुन्छ कि जेरक्स गर्ने टाइमै पाउँदैन। त्यसै कारणले हिजो पनि गएको थिएँ तोदे, बेलुकी सर केस काट्दै, केस काटेको छु कस्तो देख्दैछौ, केस काटिराखेर गएको थिएँ होइन, तर यस्तो लाइन क्या। त्यसै कारणले चाहिँ हामीले त्यो पेपर चाहिँ जति पनि छ त्यति डकुमेन्ट्स लिएर जानुपर्ने छ एसआइआरको। त्यसै कारणले त्यहाँ जानुको लागि चाहिँ आज नै पेपरहरू रेडी गरिदिइराख्नुपर्छ। हाम्रोमा चाहिँ जेरक्स दोकान एउटै मात्रै छ तोदेमा चाहिँ क्या, त्यो पनि यस्तो भिड हुन्छ हाम्रो यत्रो एरियाको रहेछ। त्यसै कारणले पुरा जेरक्स गर्नेहरू हुन्छ नि त। त्यसै कारणले अब सौदासँगै एकैचोटि है, के भन्छ, पशुपतिको दर्शनमा सिद्राको व्यापार भनेको जस्तै नै क्या। अब आज बजार पनि हुने, मेरो काम पनि हुने भनेर, र म मात्रै होइन भाइहरू पनि छ होइन, जेरक्स गर्नु पनि थुप्रो पेपर बोकेर एक ब्याग त पेपरै बोकिरहेको छु है। त्यो बोकेर चाहिँ जेरक्स गर्नु जाँदैछु म होइन। जेरक्स पनि गर्नु, कतिवटा सौदा पनि छ ल्याउनु है। ल आज तपाईँहरूलाई तोदे बजार घुमाउँ है। र दिन चाहिँ यस्तै छ, बाइक पनि छैन है, बनाउनु पुऱ्याइराखेको, बाइक पनि फिटरले पनि भेटेको छैन भन्दैछ, त्यसको बिमार छ हो। इन्जिनको बिमार होइन, कुनै पनि त्यस्तो साह्रो बिमार होइन, खालि त्यो वायरिङ क्या, वायरिङ चाहिँ त्यो तार कहाँनिर के भएको छ, फायरिङ दिँदैन क्या, फायरिङै दिँदैन प्याट्टै नै। त्यसै कारणले त्यो वायरिङ चाहिँ अब एउटा एउटा यत्रो यत्रो तार त हुन्छ होइन, त्यो चेक गर्नु त्यसलाई टाइम लाग्दो रहेछ होइन। तर मैले चाहिँ भनेको छु भोलिसम्म चाहिँ मलाई रेडी गरिदिनु पऱ्यो, किनभने म डाउन त जसो तसो दुःख सुख गाडीमा झर्छु, फेरि गाडी पनि पाउँदैन अहिले हो, मान्छे यति बिक्न जाने छैन एसआइआरले गर्दाखेरि, अनि झोलङसम्म गाडी जाने पाउँदै पाउँदैन। अन्त जाउँ चाहिँ जसो तसो सर्भिसमा झर्छु म, तर अब आउँदा चाहिँ मलाई बाइक चाहिन्छ, किन ढिलो हुन्छ, गाडी कुनै पनि भेट्दैन भनेको छु हो। अब गोरुबथानहरू भने पो गाडी रिजर्भ गरेर गएको हुन्छ, त्यहाँ त गएको हुँदैन गाडी रिजर्भ गरेर। त्यसै कारणले मैले भनिदिइराखेको छु मलाई चाहिँ चाहियो है बाइक भनेको छ। अब गरिदिन्छु कोसिस चाहिँ भनेको छ, अब गर्छ गर्दैन अब त्यो चाहिँ उही जान्दछ है। ल अब चाहिँ म बजार जाँदैछु, पैदल यात्रा। अब कति बेला बजार पुग्ने झन् एक घन्टा लाग्छ, छिटो छिटो हिँड्यो भने आधी घन्टा, नत्र भने एक घन्टा लाग्छ। अब आरामसे हिँड्यो भने त्यति साह्रो अब कुद्नु पनि त अब कहाँ हो, त्यति साह्रो भर्खर खाना खाएर निस्किँदैछु है। बिहानको घाँस सास काट्दा, जुगाडहरू बनाउँदा, के बनाउँदा है। र तपाईँहरू जुगाड भिडियो हेर्नु छ भने चाहिँ मेरो फेसबुक पेज तपाईँलाई थाहै छ है, त्यहाँ गएर हेर्दै गर्नुहोस् है त। दामी दामी जुगाड आउँछ नि त, फेरि तपाईँले फलो पनि गर्नुहोस् है त। अब यस्तै हो दिन चाहिँ, सुकौरो दिन भइरहेको छ। यस्तो फुच्चुङ दाइले धम्की दिँदैछ हो, के भयो तँलाई, किन धम्की दिएको? तर म चाहिँ जति नै हतार भए पनि रोडै रोडै जान्छु, सर्टकट चाहिँ हिँड्दिनँ कहिले पनि है। सर्टकट चाहिँ बाटो उयो हुन्छ साह्रै, आजकल त्यो मान्छे साह्रो नहिँड्ने क्या, जङ्गलै हुन्छ, त्यसै कारण चाहिँ रोडै रोड कुद्छु म चाहिँ जहिले पनि। यस बाटो यस्तो छ र यो बाटोको पनि आज सर्वे चल्दैछ भन्दै थियो है, पिएमजीवाईले सर्वे चल्छ भन्ने के भन्दै थियो, अघि गयो होला सायद हेर्नु है, नापेर जान्छ भन्दै थियो नि बाटो नापेर। दाजुहरू जानुभएको छ यो बाटोको लागि पनि। र अहिले चाहिँ भने अफ रोडलाई छोडेर है चिल्लो बाटोमा आइसकेको छु, अलकत्राको बाटोमा। चिसो चाहिँ भने चाहिँ हेभी छ, केस काटेकोले त झन् चिसो भइदिइरहेको छ। हिजो बेलुका साँझ गएर केस काटिवरी आएको नि है, अन्त चाहिँ चिल्लो ए चिसो भइरहेको छ, पछाडि भएर पनि कस्तो चिसो क्या, हिमालय पुगेको जस्तो चिसो टाउकोमा आउँदैछ। तर चिसो चाहिँ अब हेभी भएर चाहिँ मलाई सर्दीले छोडेको पनि छैन, अहिलेसम्म पनि राम्रोसँग जाति भएकै छैन है। र अहिले चाहिँ भनेदेखि है म ए हत्तु भयो भोटे गाउँ छिरिसकेँ। यो चाहिँ नाली सफा हुँदो रहेछ बाटोको, हाम्रो यताको केराम जाने बाटोको है। हत्तु हिँड्दा हिँड्दा ल त साथीभाइ हतार हतार कुद्दा कुद्दा है तोदे बजार छिर्नु आँटिसकेँ। यो चाहिँ धमुकल्सा भन्छ, यहाँ आइपुगिसकेँ है। स्पिड कुद्दैछु है। अन्त म छिटै फर्किनु पऱ्यो कि, त्यही भएर चाहिँ फेरि भोलि कुद्नुपर्छ, त्यसको लागि आजै रेडी गरिहाल्नु, घाँसहरू काटेर होइन सबै कुरो रेडी गरिहाल्नु पऱ्यो। भोलि फेरि झोलङ जानुपर्छ, कति बेला आइ हुन्छ ऊ चाहिँ थाहै हुँदैन। त्यसै कारणले चाहिँ हतार गर्दैछु। सौदा किन्नु सब वापस घरतिर लागिहाल्नु पर्नेछ, बेसी भुल्ने कामै छैन त्यो जेरक्सहरू गरिसकेपछि चाहिँ। अहिले चाहिँ आइपुगेँ है बजार, अलिक मुनिपट्टि चर्चको छेउमा। यो चाहिँ चर्च हो, चर्च लागिरहेको रहेछ। यो चाहिँ हाट लिएर आउने गाडीहरू।
भनेदेखि है म तोदे बजारमा आइरहेको छु। तोदे बजार सौदा पनि सकिसकेँ मैले, एक ब्याग सौदा गरिसकेको है। अब चाहिँ निस्किनु आँटेको घरतिर, सौदाहरू जम्मा पार्दैछु। र अब यस्तै छ, गम्बुट बर्खा लाग्नु आँट्यो है। गम्बुट किन्यो भने चाहिँ यहाँ छ, अनि बिस्किट किन्यो भने चाहिँ यहाँ, बिस्किट किन्यो भने चाहिँ यहाँ आउनुपर्छ हाम्रो आराम भएर। केजीको बिस्किट केजीमा पाउँछ यहाँ चाहिँ एकदमै हो। बनहरू पुरा छ है, जुत्ताहरू चाहिँ यस्तै छ यहाँतिर है। जुलाबीहरू यहाँ छ किन्यो भने। र यहाँ हाम्रो मान्छेहरू यतातिर पनि डुल्दै रहेछ। ऊ एकदम ताजा ताजा पोल्दो रहेछ यहाँनिर चाहिँ, ऊ एकदम ताजा जुलाबी खायो भने चाहिँ एकदम ताजा पोल्दो रहेछ एकदम यहाँ। ऊ आइए आइए भन्दैछ सबैजना, यहाँ आएर खानुपर्छ। आइए जाइए सबैजना। नयाँ क्यालेन्डर, ए क्यालेन्डर भन्दा मलाई एउटा नेपाली क्यालेन्डर छ दिनु त। यो एउटा लाने, यो चाहिँ मलाई एउटा चाहिरहेको छ है, यो लानु आँटेको। अब कति यसको कति हो बेर दिनु त। र यो मैले एउटा क्यालेन्डर किनेँ है, मेरो सौदा एक ब्याग भइरहेको छ। अब यसलाई पनि यहीँ लाएर लानुपर्ने छ। अरू केही लाँदैन भयो। र जुलाबी चाहिँ यसरी पोलाइ हुँदो रहेछ खतरा। र मैले पनि किनेर बोकेको छु, घर पुग्दा बाद ढुटिने हो, ब्यागमा हालिदिइरहेको छु है। अब चाहिँ घरतिर निक्लिँदैछु म चाहिँ। ओ मसला बाजेकोमा मसला खायो भने चाहिँ मसला यहाँ छ। र हेर्नुहोस् हाम्रो जग्गा गाडीमा चाहिँ यस्तो लोडहरू जानुपर्छ। अब म चाहिँ सामानहरू जम्मा पारेर निस्किँदैछु। लास्ट अब यहाँबाट अलिकति काम छ, त्यहाँदेखि चाहिँ म लागे घरतिर, फर्केँ घरतिर है, छिट्टै फर्किँदैछु। अहिले 12:30हरू जस्तो हुँदै होला। अन्त चाहिँ म अब घरमा गएर काम तपाईँहरू अघि भनिसकेको छु है।
ग्रामीण सम्पर्क, सम्पर्क स्थापना गर्ने, सडक मर्मत गर्ने मार्फत समग्र विकास, आत्मनिर्भरता, स्थानीय अर्थतन्त्र र जीवनस्तर सुधार गर्ने नयाँ बङ्गाल निर्माण।
र साथीभाइ आज चाहिँ पथरीको माइकिङ हुँदो रहेछ बाटो बाटो है, तपाईँहरूले पनि यसबाट गर्नु सक्नुहुन्छ। पथरी। र यो पथरी भन्ने चाहिँ है एउटा एप्लिकेसन हुन्छ, यसमा गएर चाहिँ तपाईँहरूले डाइरेक्ट बङ्गाल सरकारको पोर्टलमा तपाईँहरूले बात गर्नु सक्नुहुन्छ है, आफ्नो बाटोको समस्याहरू राख्नु सक्नुहुन्छ यसमा। र अब यसमा चाहिँ यस्तो अब यो एउटा सिस्टम छ, गर्नु सक्नुभयो भने तपाईँहरूले यो यसको लागि माइकिङ हुँदो रहेछ है। यो चाहिँ तर फर्स्ट टाइम देख्दैछु यो जग्गामा चाहिँ यस्तो माइकिङ गरेर हिँडेको है। यो यसको बारेमा है, यसको पथरी यसको हेल्पलाइन नम्बरहरू सायद दिएको होला, यतातिर दिएको पनि रहेछ हौ। तपाईँहरूले यो पोस्टरहरूलाई तपाईँले हेरेर तपाईँहरूले माइकिङ गर्नु तपाईँहरूले अनलाइन पोर्टलमा गएर तपाईँहरूले यसको चाहिँ अनलाइन होइन, यसको एउटा नम्बर हुन्छ है, हेल्पलाइन नम्बर, तपाईँहरूले कल गरेर तपाईँहरूले आफ्नो समस्या, तर लकिली भयो भने मात्रै एकदम बिजी लाइन हुन्छ यो चाहिँ कि, हामीले ट्राई गरेको धेरैपल्ट कि यो चाहिँ धेरै एकदम बिजी लाइन हुन्छ। यसमा तपाईँहरूले चाहिँ गएर बात गर्नु सक्नुभयो भने चाहिँ तपाईँहरूको रोडहरू होइन नयाँ कनेक्सनहरू पाउनु सक्छ तपाईँहरूले। अब सिधा घरमा आयो त, घर बाटोमा त के देखाउनु तपाईँहरूलाई। ल घर आइपुग्यो अहिले चाहिँ भने आमा पसिना खलखल भारी बोकाइले त है, बाइक छैन पछि हिँड्नु हरेस। घरमा आएपछि दिदीको हल्ला हुँदैछ यहाँ, दिदी कराउँदैछ हत्तु। बबी चाहिँ अब आजदेखि यहाँ आउनु थालेको छ है, आजदेखि चाहिँ यो यहाँ आउनु थालेको छ, बाटो थाहा भयो आजदेखि चाहिँ यसलाई। हो दिदीले चाहिँ अब आफ्नै भाइ पनि चिन्नु छोडेछ, मिना दिदी अरे मलाई चाहिँ, ऊ मिना आयो भनेर भन्दैछ त्यहाँ, मान्छे पनि चिन्दैन रहेछ। आमामा भत्तु भयो भारी बोकाइले। ल त साथीभाइ अब चाहिँ फेरि घरेलु गेटअप भन्छ यसलाई चाहिँ है। अब चाहिँ घाँसमा, घाँस चाहिँ टाढो जानु पर्दैन, आज चाहिँ दुई बारी काट्नुपर्छ नि त, त्यसै कारणले ऊ यहीँ छ पत्ता झर्दैछ बरको है, यो गिराई झार्नुपर्ने छ र चाहिँ यताबाट आएको नि त। अब त्यसलाई गिराएर घर पुऱ्याएर यताउता गर्दा रात परिजान्छ हो, गाई दुहुने टाइमहरू, पानी फिर्के सार्ने टाइमहरू है, बेलुकीको काम सुरु भइहाल्छ नि त है। अब त्यो झारिहाल्छु, त्यहाँनिर भेटौँ है त। त्यो माथिबाट झारेर पनि है ए यतातिर पुरा छ है घाँसहरू, अब बटुल्नु पर्ने छ, म बटुल्दैछु, अलिकति बटुली पनि सकेको छ अलिकति है। र यो बटुलेर चाहिँ अब गाईकोमा पुऱ्याउनु पर्छ है त।
अब भोलिको लागि चाहिँ आजै सबै काम गरिराख्नुपर्छ, के गर्नु अब यस्तै छ होइन। वस्तुले फेरि अब है म त भोलि भ्याउँदिनँ नखा भन्नु मिल्दैन है, त्यसै कारणले काटिराखेको छु। अब यो काटेर पुऱ्याउँछु म। अहिले चाहिँ भने ए दुई बारी घाँस भोलिको लागि स्टक गरिसकेँ है, घाँसको स्टक भइगयो भोलिको लागि। अब ढुक्कै, अब त भोलि जहाँ जाँदा पनि हुन्छ मलाई भोलि बिहानभरि है। अब बिहानै उठेर म अँध्यारोमै गएर बेलुका आउँदा पनि हुन्छ, त्यो त भएन फेरि गाई दुइराको जानुपर्छ, बिहानको ड्युटी त सक्नु पऱ्यो है। अनि बेलुका चाहिँ आइपुग्नु, बेलुका ढिलो भयो भने केही छैन, भाउजूलाई भनेर जान्छु है, भाउजूले धोइदिन्छ। र अहिले चाहिँ घर आइपुगेँ म घाँस काटेर पनि। अब बजारमा त खाजाभुजा केही खाइ भएन, म खाँदिनँ पनि बजारतिर। र अब आयो घरमै फ्राई राइस हुन्छ, त्यो खाएर चाहिँ फेरि काम चाहिँ के छ भन्दा ऊ तल छिरछिर गरेर घुम्दैछ फिर्के है, त्यसलाई चाहिँ लिएर चाहिँ अब अर्को जग्गा सार्नुपर्छ। त्यहाँदेखि गाई आउँछ, गाई धुने कामहरू यताउता सकिजान्छ त्यत्तिकै काम है। ल अहिलेलाई चाहिँ अरे बबीले घर बिर्स्यो है, बबीले घर बिर्स्यो, बबीले घर बिर्स्यो है आजदेखि चाहिँ। अब चाहिँ अन्तिम ड्युटी, लास्ट ड्युटी मेरो यो चाहिँ है। अब यो ड्युटी सकेपछि चाहिँ मेरो काम सक्यो, त्यहाँदेखि चाहिँ एडिटिङहरू गर्नुपर्छ है। ए गाईकोमा आइसकेको छु अब। ल त साथीभाइ, आजको लागि चाहिँ यति नै साथीभाइ हो, आज बेसी नै भयो है। ल आजको लागि यति नै।